नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। दैलेख जिल्लामा अवस्थित गुराँस गाउँपालिका दैलेख जिल्लाकै एउटा पर्यटकीय हबको रूपमा परिचित रहेको छ। यो गुराँस गाउँपालिका कृषि, पर्यटन साथै जडीबुटी र अन्य उद्योगहरूका लागि पनि उत्तिकै उपयुक्त वातावरण रहेको स्थलको रूपमा परिचित छ। प्राकृतिक रूपमा यसको सुन्दरताको चर्चा त देशव्यापी रूपमा नै सधैँ हुने नै गर्छ। साथै यो गाउँपालिकामा पछिल्लो समय विकासका लहर चाहिँ कसरी अगाडि बढिरहेको छ, गुराँस गाउँपालिकाले पालिकाभित्र भौतिक तथा सामाजिक विकासका गतिविधिलाई कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज कार्यक्रममा हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ यही गुराँस गाउँपालिका दैलेखका अध्यक्ष टोप बहादुर विशीज्यूलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
हस् हस् हस्, धन्यवाद।
मैले अघि पनि भने प्राकृतिक रूपमा अत्यन्तै सुन्दर र सम्भावनाको अनेकन सम्भावनाको खानीको रूपमा चाहिँ परिचित रहेको गुराँस गाउँपालिका विकासको पक्षबाट हेर्दा, विकासको दृष्टिकोणबाट हेर्दा पछिल्लो समय कसरी अगाडि बढिरहेको छ, के के कुरामा बढी केन्द्रित भइरहेको छ यो पालिका?
हजुर, धन्यवाद। अब वास्तवमा स्थानीय तह अहिले नयाँ संरचना भइसकेपछि जनताले विकासको अनुभूति गर्नलाई अहिलेका तीनवटा सरकार अथवा विभिन्न निकायहरूमध्ये स्थानीय तह एकदमै प्रभावकारी त हो नै। हामी अहिले दोस्रो कार्यकालको सातौँ वर्ष लगभग पुरा गर्दै गर्दा जनताले चाहिँ सबैभन्दा बढी भौतिक विकासका कामहरूमा बढी चाहिँ प्राथमिकता दिने गर्नुभएको छ, भौतिक विकासका कामहरूमा अपेक्षा गर्नुभएको छ। तर हाम्रो क्षेत्रमा भौतिक विकासका कामहरू जस्तो बाटोघाटो निर्माण गर्ने, पुल पुलेसा निर्माण गर्ने, सिँचाइ पानी आदित्यहरू बनाउने, भवनहरू बनाउने कामहरू मोटामोटी प्रारम्भिक कामहरू चाहिँ हाम्रो आधारभूत कामहरू भइसकेको छ। अहिले हामी भौतिक विकासभन्दा मानव विकासका सूचाङ्कहरूलाई अगाडि लैजाने र मानव विकासका सूचाङ्कहरू अन्तर्गत रहेर काम गर्ने कुरामा हामीले बढी जोड दिएको छौँ। अब यो विकास निर्माणका कुराहरूमा अब सबै पक्ष, अब शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि सबै कुराहरू जोडिन्छ। यसमा हामीले निरन्तर हामीले जे कुराहरू प्रतिबद्धता जनताको बिचमा गरेर चुनावमा आएको थियौँ त्यो अनुसार हामीले निरन्तर काम गरिरहेको छौँ।
एकदमै अध्यक्ष, जस्तो अब यहाँले अध्यक्षता ग्रहण गरेको अथवा चाहिँ आफूले नेतृत्व गरेको झन्डै 2 वर्षको समयावधिको बिचमा, 2 वर्षको समय त धेरै ठुलो होइन होइन, तथापि काम गरिरहँदा आफूले जुन चुनावी अभियानको बेलामा चाहिँ जुन नारा अथवा चाहिँ आफ्नो चाहिँ योजनाहरू जनतालाई सुनाउनु भएको थियो, त्यो योजनालाई अगाडि बढाउन कतिको सक्षम हुनुभएको छ, आफ्नो चाहिँ दिशालाई चाहिँ कतिको अगाडि बढाउन सफल हुनुभएको छ, यसो 2 वर्षको अवधिको समीक्षा गर्दा आफू कतिको सन्तोषप्रद हुनुहुन्छ?
हजुर। अब 2 वर्ष चाहिँ धेरै होइन भनेर भन्नुभयो। वास्तवमा काम गर्नलाई यसो हेर्दा 2 वर्ष धेरै त होइन, तर हामीले 5 वर्षको कार्यकालको लागि जिम्मेवारी पाइरहँदा र काम गर्नै खोज्दा 2 वर्ष पर्याप्त पनि हो, धेरै ठुलो समय पनि हो। यो 2 वर्षको महत्त्व धेरै छ। 2 वर्ष 2 महिना मात्र होइन कि 2 दिनसम्म पनि हामीले खेर फाल्न हुँदैन भन्ने कुरा ध्यानमा राखेर हामीले काम गरिरहेको छौँ। अहिले हामीले 2 वर्षको बिचमा हामी निश्चय नै जस्तो अरू कर्मचारी जस्तो अथवा अरू जस्तो हामीले तालिम प्राप्त गरेर त्यही विषय पढेर लोकसेवा गरेर अथवा हामीले चाहिँ यही जनप्रतिनिधि भएर काम गर्ने कुरामा तालिम गरेर भनेर त्यस्तो आएको हुँदैनौँ। हामीलाई जनप्रतिनिधिहरूलाई केही चुनौती चाहिँ हुन्छ, 2 महिना, 4 महिना, 6 महिना, लगभग 1 वर्ष सिक्ने कुराहरूमै जान्छ। हाम्रो पनि त्यही अनुसार हामीले अलिअलि केही चुनौतीहरू फेरि सामना पनि गर्न पर्यो। कर्मचारीहरूको व्यवस्थापनका कुराहरू त्यहाँ हामी कहाँ चाहिँ हाम्रो गुराँस गाउँपालिका पूर्वदेखि पश्चिमसम्म 80 किलोमिटर लगभग 78 किलोमिटर लम्बाइमा छ। दुईतिरको भागहरूलाई एक ठाउँमा पालिका बनाएर राख्दा अहिले त्यहाँ कुनै पनि भौतिक संरचनाहरू विकासका कामहरू नभएको चाहिँ अब गाईबस्तुहरू, घोडा नामै त घोडाबास भन्ने ठाउँमा घोडाहरू राख्ने ठाउँमा त्यस्तोमा चाहिँ आलुहरू तरकारीहरू हुने ठाउँमा गाडी नै लगभग राम्रोसँग नचल्ने ठाउँमा त्यस्तोमा कार्यालय स्थापना भएको थियो।
हो,
अहिले हामीले यो 2 वर्षको बिचमा चाहिँ 4वटा वडा कार्यालयहरू बनाएर चाहिँ सम्पन्न गर्ने कामहरू गऱ्यौँ। त्यसपछि आफ्नो कार्यालय स्थापना गर्ने कामहरू गऱ्यौँ। धेरै विद्यालयहरू र भौतिक संरचनाहरू बनाउने कामहरू थियो, त्यो गऱ्यौँ। केही शिक्षातर्फदेखि लिएर स्वास्थ्य, कृषि, यो सबैतर्फ बेसिक गर्नुपर्ने कामहरू, आधारभूत कामहरू लगभग सिद्ध्याएको छौँ। अब हामीले विकासका अरू जनतालाई अनुभूति हुने गरी उहाँहरूलाई चाहिँ उहाँहरूले आउटपुट आउने गरी हामीले काम गर्ने अब रफ्तारमा हामी सुरु गर्छौँ।
भनेपछि हिजोको 2 वर्ष अगाडिको गुराँस गाउँपालिका र अहिले 2 वर्ष पश्चात जनताले धेरै राहत महसुस गर्ने खालको काम भइसकेको छ। जस्तो ओडाको कुरा गर्नुभयो, ओडा कार्यालय भवन बन्दा पनि सेवा प्रवाहमा सहजता भयो।
हो,
भनेपछि जनताले 2 वर्ष अगाडिको गुराँस र अहिलेमा धेरै परिवर्तन महसुस गरेका छन्।
परिवर्तन स्वाभाविक हो। परिवर्तन त अब यो प्राकृतिक नियमै हो, यो स्वाभाविक हिसाबले परिवर्तन त हुन्छ नै, तर हाम्रो प्रयासबाट के के परिवर्तन भयो भन्ने कुराको महसुस त्यहाँको जनताहरूले चाहिँ त्यो महसुस गरेको हुनुपर्छ। जस्तो शिक्षातर्फ हामीले धेरै परिवर्तनका कामहरू गरेको छौँ। पानी चाहिँ तपाईँको पानी खुवाउने कुराहरूमा जस्तो वर्षौँ वर्ष सयौँ वर्षदेखि पानी नपाएको ठाउँमा हामीले एक घर एक धारा कार्यक्रम अन्तर्गत घर घर धारा हाम्रो अभिभारा अथवा गुराँस सरकारको अभिभारा भन्ने कार्यक्रम अन्तर्गत 4300 घर धुरीहरूलाई पानी खुवाउने अभियानका साथ हामीले अहिले 1000-1500 घरमा पानी पुर्याएको छौँ। सबै बाटो 12 महिना चल्ने अवस्थामा पुर्याएका छौँ। शिक्षा क्षेत्रमा चाहिँ धेरै व्यथितिहरू थियो, टिचरहरू नजिकको सुर्खेततिर बस्ने, क्लासहरू नलिने, कर्मचारीहरू चाहिँ उसमा बस्ने, यता सहर केन्द्रित हुने, त्यहाँ सेवा प्रवाह नगर्ने, यस्ता कुराहरूमा हामीले अहिले जनतालाई चाहिँ त्यो केन्द्रबाटै मात्रै भन्दा घर घर दैलो दैलोमै सेवा प्रवाह गर्ने कुराहरूमा, सबै सेवा प्रवाह गर्ने कुराहरूमा जनतालाई अनुभूति हुने गरी काम गरेको छौँ। हामीले आफूले कामको दाबी गर्ने कुरा त स्वाभाविकै हो, तर त्यहाँ पनि जनताले जहाँसम्म मैले यसो प्रतिक्रिया हेर्दा हामीले चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि हामीले गर्ने गरेको छौँ। त्यो सबै प्रतिक्रियाहरू हेर्दा उहाँले अनुभूति गरेको महसुस हामीले पनि गरेको छौँ।
जस्तो अध्यक्ष, अर्को कुरा, जस्तो भौतिक पूर्वाधार एकातर्फ छ भने मानवीय
सूचक हो
विकास अर्कोतर्फ अथवा सामाजिक विकास अर्को महत्त्वपूर्ण पक्ष हो र सामाजिक विकासको एउटा महत्त्वपूर्ण पक्ष भनेकै शिक्षा हो।
मानव विकास
शिक्षाले नै मानिसलाई चाहिँ एउटा पूर्णता दिन्छ होइन, पूर्ण बनाउँछ मानिसलाई।
हो।
तसर्थ गुराँस गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था सुधार गर्न, समग्र शैक्षिक गुणस्तर कायम गर्नमा चाहिँ तपाईँले कस्तो भूमिका खेलिरहनु भएको छ? शिक्षातर्फ तपाईँको चासो कतिको छ?
शिक्षातर्फ चासो त हाम्रो पहिलो प्राथमिकताको विषय हो नै। शिक्षा सुधार्न सकिएन भने अरू कुराहरूको कुनै अर्थ छैन, यो कुरा हामीले पनि महसुस गरेका छौँ। तर दैलेख जिल्लाभरिमा शिक्षातर्फ राम्रो किसिमको पर्फर्मेन्स भएको र व्यवस्थापकीय पक्ष शिक्षामा राम्रो भएको पालिकामध्ये हाम्रो पालिका पर्छ। अघि हामीले कुरा गरेको ठाटीकाँत गाउँपालिका लगायतको त्यहाँको जनप्रतिनिधिज्यूहरू, त्यहाँको कर्मचारीहरू त्यहाँ अवलोकनको लागि हामी कहाँ पनि आउनुभएको थियो र तपाईँहरूको गुराँसमा धेरै राम्रो रहेछ भनेर भन्नुभयो। यसको श्रेय त्यहाँको स्थानीय सङ्घ संस्थाहरू, सेभ the children लगायत कतिपय सङ्घ संस्थाहरू चाहिँ सामाजिक सेवा केन्द्र लगायतका सङ्घ संस्थाहरू हुन्छ, उहाँले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। तर यो बिचमा हामीले के छ भने त्यहाँ अभिभावकले विद्यालयप्रति चाहिँ गर्नुपर्ने व्यवहार अथवा जिम्मेवारी, त्यसपछि चाहिँ त्यहाँको व्यवस्थापन समिति, शिक्षक यो अभिभावक सङ्घ, त्यसपछि त्यहाँको विद्यालय परिवार, त्यसपछि स्थानीय वडा, त्यसपछि हाम्रो जिम्मेवारी के हो भन्ने कुरामा सचेतनाका कार्यक्रमहरू हामीले चलाएको छौँ। उहाँहरू अभिभावकहरू आफ्नो विद्यार्थीप्रति, आफ्नो विद्यार्थीको पढाइप्रति र विद्यालयप्रति अहिले जिम्मेवार हुनुहुन्छ। शिक्षकहरू पहिले चाहिँ लगभग अब मैले त्यस्तो आरोप लगाए जस्तो हुन्छ, तर त्यहाँ हेरेर पनि थाहा हुने कुरा हो, भनेर पनि थाहा हुने कुरा हो। 5-7 दिन 15 दिनसम्मको एकैपटक हाजिरी गर्ने त्यस्तो अवस्था थियो। अहिले हामीले अनिवार्य यी हाजिरी सिस्टम गरेको छौँ। पहिले त्यहाँ खाजामा चाहिँ खाजादेखि लिएर दिवा खाजादेखि लिएर अरू कुराहरूमा धेरै चाहिँ विद्यार्थीहरू पनि फर्जी विद्यार्थीहरू राख्ने यस्ता किसिमका धेरै अब आफ्नै गाउँपालिकाको उसमा हामीले चाहिँ आरोप लगाउनु पर्दा योभन्दा मलाई हाम्रो राम्रो त लाग्दैन, तर भएको कुरा त्यस्तो थियो। यी सबै कुराहरूलाई व्यवस्थित गर्ने, कतिपय शिक्षकहरू नचाहिने हिसाबले पनि शिक्षकहरू राख्ने कुराहरू थियो। हामीले ती शिक्षकहरू धेरै जसो कटौती गरेर विषय मिल्ने शिक्षकहरू, पढाइमा अलिकति प्रभावकारी हिसाबले पढाउन सक्ने शिक्षकहरू, ग्रेजुएट शिक्षकहरूलाई अहिले प्राथमिकता दिएको छौँ र त्यसलाई प्रभावकारी हिसाबले त्यहाँको शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्ने कुराहरू, जस्तो पहिले चिट चोराउने कुराहरू व्यापक थियो, पढाउन नपर्ने तर विद्यार्थीलाई एक महिनासम्म चाहिँ त्यहाँ अथवा 5-7 दिन कति चल्छ इक्जाम, त्यति बेला चिट चोराउने कुराहरू थियो।
हो।
अहिले हामीले कम्प्लिट त्यसलाई निरुत्साहित गरेको छौँ। यी सबै कुराहरू शिक्षालाई सुधार गर्ने कुराहरूको प्रयास स्वरूप गरिएको।
एकदमै। जस्तो शिक्षासँगै अर्को संवेदनशील र जनताले प्रत्यक्ष महसुस गर्ने भन्ने कुरा चाहिँ स्वास्थ्य क्षेत्र पर्दछ।
हजुर,
स्वास्थ्य क्षेत्रको सुधारका लागि गुणात्मक स्वास्थ्य सेवा दिन र दक्ष चिकित्सकहरूको चाहिँ स्थानीय स्तरमै उपलब्धता कायम राख्नको लागि त्यहाँभित्रका स्वास्थ्य संस्थाहरूको अवस्था के छ, कतिको सुधारोन्मुख छन् त स्वास्थ्य केन्द्रहरू?
स्वास्थ्य हो, स्वास्थ्य केन्द्रहरू हाम्रो नेपाल सरकारको रिकग्नाइज भएको स्वास्थ्य संस्थाहरू हाम्रो 4वटा मात्रै हो। अरू बाँकी 4वटा स्वास्थ्य चौकीहरू हामीले आफ्नो स्रोतबाटै सञ्चालन गरेको छौँ, पालिकाले नै।
पालिकाले नै
त्यति मात्र होइन, 500को अस्पताल पनि चलाएको छौँ र हामीले एमबिबिएस डाक्टर समेत हामीले राखेको छौँ। आयुर्वेदिक सेवा केन्द्रलाई प्रभावकारी हिसाबले सञ्चालन गरेको छौँ। ल्याबहरू हामीले आफ्नै चाहिँ स्थानीय आम्दानीबाटै, आन्तरिक स्रोतबाटै हामीले सञ्चालन गरेको छौँ। र त्यति मात्र नभएर अहिले हामीले विशेषज्ञ डाक्टरहरू समेत हामीले चाहिँ गर्भवती महिलाहरूलाई देखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर बालबच्चाहरूलाई हामीले भिडियो एक्सरे मेसिनहरू लिएर घर घरमै भिडियो एक्सरे गरेर उहाँहरूलाई त्यहीँ रिपोर्ट दिनेदेखि लिएर उहाँहरूले एउटा गर्भवती महिलाले जाँच गर्नु पर्दाखेरि उहाँहरू सुर्खेतसम्म धाउँदाखेरि एकपटकलाई 2-3 हजार खर्च हुन्थ्यो भने अहिले हामीले उहाँलाई घर घरै सेवा दिएको छौँ। ज्येष्ठ नागरिकलाई घर घरै सेवा दिएको छौँ। एक्सरे समेतै चाहिँ उहाँले त्यतिको सुविधा पाउनुको लागि नेपालगञ्ज र सुर्खेतका सुविधा सम्पन्न अस्पतालहरूमा, त्यो पनि सरकारी अस्पतालमा चाहिँ टाइम पाउनुभयो भने कमै खर्चमा हुन्छ होला, तर प्राइभेटतर्फ जाने बाध्यता उहाँहरूलाई थियो। ती कुराको हामीले अन्त्य गरेका छौँ।
भनेपछि घर घरमै सुविधा उपलब्ध गराउनु भएको छ के?
टोल टोलमै, वडामै भनौँ न, स्वास्थ्य चौकीहरू भएको ठाउँमै, अब घर घरमै हामीले गर्भवती भएको ठाउँमा त हाम्रो होस् घर नजिकै, हजुर, होइन स्वास्थ्य स्वयंसेविकाहरू आवश्यक पऱ्यो भने घरमा त घरमा जानुहुन्छ, तर सबैलाई घर घरमै भन्ने भन्दा पनि अब टोल टोलमै उहाँहरूको घर दैलोमै हामीले सेवा प्रवाह गरेको छौँ भने एउटा हाम्रो आफ्नै चाहिँ यो लगानीबाट, आफ्नै आन्तरिक स्रोतबाट एमबिबिएस डाक्टर र विशेषज्ञ सेवाहरू हामीले त्यहाँ चाहिँ त्यो प्रदान गरेको छौँ।
ओडामै, घर घरमै भनौँ न, अब चाहिँ ओडामा हुनु भनेकै घर नजिकै हुनु त हो त्यो।
र अहिले यो कर्णाली प्रदेशमा अझ खास गरी हाम्रो दैलेख, त्यसमा पनि हाम्रो गुराँस गाउँपालिका लगायत धेरै ठाउँमा स्वास्थ्यमा मानसिक स्वास्थ्यको समस्या छ। त्यो मानसिक स्वास्थ्य पनि समस्या हो भन्ने पहिचान गरेर अहिले एउटा सिएमसी भन्ने संस्थासँगको सहकार्यमा हामीले मानसिक स्वास्थ्य पनि घर घरमै गएर, टोल टोलमै गएर उहाँहरूको घरमा त्यस्तो केही समस्या छ भने त्यहीँ गएर हामीले त्यो सेवा पनि चाहिँ प्रदान गरेको छौँ। र निकटपछि चाहिँ हामीलाई अब एउटा गर्नुपर्ने के छ भने यो बिमातर्फ चाहिँ स्वास्थ्य बिमातर्फ हामीले सबैलाई कति सकिन्छ एउटा निम्न परिवार र दलित परिवारहरूदेखि लिएर अधिकांश जति सकिन्छ धेरैभन्दा धेरैलाई निःशुल्क स्वास्थ्य बिमा चाहिँ लैजानुपर्छ भन्ने सोच बनाएको छौँ। त्यो बाहेक अहिले स्वास्थ्य क्षेत्रमा हाम्रो चाहिँ राम्रो छ, त्यस्तो हजुर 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 त्यस्तो गुनासो गर्नुपर्ने ठाउँ छैन।
प्रयास राम्रो छ, उल्लेखनीय छ। अब एकदमै जस्तो प्राकृतिक रूपमा गुराँस अत्यन्तै सुन्दर छ होइन, मनमोहक छ, तथापि त्यहाँको सुन्दरतालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा थप प्रख्यात बनाउन होइन, त्यसलाई पर्यटकीय हब बनाउनको लागि चाहिँ पालिकाको प्रयास कतिको फलदायी देखिन्छ त पछिल्लो समय?
हजुर,
के के गर्दै हुनुहुन्छ?
यसलाई सोचे जस्तो तुरुन्तै अब हामीले सोचे जस्तो भइरहेको छैन। यद्यपि स्थानीय तह निर्माण भएको यो संरचनाहरू सुरु भएको चाहिँ अब लगभग 7औं वर्ष छ। 7 वर्षमा विगतका 5 वर्षमा चाहिँ जति गुराँस गाउँपालिकालाई देशभरि चिन्नुहुन्थ्यो, यो यताको एक वर्षमा हामीले त्योभन्दा बढीलाई चिनाउन सकेको छौँ। त्यसमा चाहिँ म ढुक्क छु। त्यसमा यहाँहरू जस्तो मिडियाहरूको पनि राम्रो त्यसमा हामीलाई सहयोग मिलेको छ। तपाईँहरू मिडियाहरूले गुराँस गाउँपालिकालाई यसरी चिनाइदिनु भएन भने हाम्रो प्रयासले मात्रै त हुँदैन। यद्यपि मिडिया मार्फत लैजाने र विभिन्न घटनाक्रम र विभिन्न कामहरूको कारणले गर्दाखेरि हामीले चाहिँ देशभरि गुराँस गाउँपालिकालाई चिनाउने प्रयास गरेको छौँ। र अहिले म आफैले हिँड्दा पनि ए गुराँस गाउँपालिका चिनेको छु भन्ने मान्छेहरू जति मैले धेरै पाउँछु, त्यो हिसाबले पनि मैले आकलन गर्न सक्छु। र हामीले सँगसँगै यो बिचमा हामीले जस्तो हाम्रो गुराँस गाउँपालिकाको आफ्नो कार्यालय थिएन, त्यो कार्यालय नहुँदा हामीले पूर्व प्रधानमन्त्री आदरणीय चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीज्यूबाट अस्ति हामीले कार्यालय उद्घाटन गऱ्यौँ। त्यस्तै कुरा त्यो उहाँले गरेको कारणले उद्घाटन गर्दाखेरि पनि दसौँ लाखले बिसौँ लाखले हाम्रो त्यहाँको बारेमा थाहा पाउनुभयो। त्यस्तै अहिले चलचित्र क्षेत्रको एकदम सुपरस्टार चाहिँ भुवन केसी र चलचित्र विकास बोर्डको चेयरम्यान पनि उहाँ हुनुहुन्छ। उहाँलाई अनुरोध गऱ्यौँ र पर्यटन बोर्डमा हामीले कार्यक्रम गऱ्यौँ। उहाँले गुराँस गाउँपालिकाको बारेमा मैले पनि सुनेको छु, जान इच्छा छ भनेर भन्नुभयो। उहाँलाई अहिले चाहिँ फिल्म निर्माता एकदम सिनियर आकाश अधिकारी लगायत उहाँहरूले हामीले गुराँस गाउँपालिकामा अहिले घुमायौँ। त्यसो भने चाहिँ उहाँले के भन्नुभयो भने यति नजिकको 1 घन्टाको दूरीमा 45 मिनटको दूरीमा चाहिँ फ्लाइट टाइम छ, त्यसपछि अरू 45 भन्दा 1.5 घन्टामा काठमाडौँबाट गुराँसमा पुग्न सकिन्छ र त्यहाँबाट त्यही दिन फर्कन सकिने यति सजिलो ठाउँमा आज योभन्दा पहिला कसैले हामीलाई भनिदिएन, अहिले त पछुतो लाग्यो अध्यक्षज्यू, एकदम ग्रेट, एकदम धन्यवाद भन्नुभयो र उहाँहरूले अहिले फिल्म सुटिङ डेस्टिनेसनको रूपमा हामीले औपचारिक हिसाबले राख्छौँ र हामीले फिल्म सुटिङको लागि यहाँ आउँछौँ र गुराँस गाउँपालिकामा हामी अरूलाई पनि घुम्न पठाउँछौँ र हामी पनि आउँछौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। यी सबै कुराहरूले हामीले प्रचार प्रसार गर्नुपर्ने अत्यन्त चाहिँ जरुरी ठाउँ हो त्यो। यहाँको काठमाडौँको चन्द्रागिरी, काठमाडौँको भक्तपुरको नगरकोट, त्यसपछि हाम्रो धरानको माथि भेडेटार होइन, माथि उताको चाहिँ पूर्वको हिले जस्तो त्यो हिल स्टेसनहरू बनाउन सकिने अत्यन्त राम्रो कर्णाली प्रदेशको एकदम सुगम नजिकमा रहेको अत्यन्त राम्रो ठाउँ हो।
हिले।
त्यसलाई मौसम पनि एकदमै उपयुक्त, चाहिँ चिसै रहन्छ, त्यहाँ कहिल्यै पनि चाहिँ गर्मी हुँदैन, 12 महिना सिरक ओढ्न पर्छ र 12 महिना 12 त्यहाँ 36 थरीका फलफुलहरू त्यहाँ 12 महिना फरक फरक खालको पाइन्छन्।
मौसम पनि उपयुक्त रहने, सधैँ गर्मीमा पनि चिसै रहने।
8वटा वडा छ, 8वटा वडामा हामीले अस्ति मात्र हेरेको प्रत्येक वडामा 3वटाको दरले 8 त्यहाँ 24 थरीका कला संस्कृतिहरू छन्। ती सबैलाई उजागर गर्ने र त्यसलाई देशभरि चिनाउने अभियानमा हामी पर्यटनलाई चाहिँ प्रमुखताका साथ जानुपर्छ भन्ने हामीले त्यो निष्कर्षमा हामी पुगेको छौँ र गरेको छौँ।
भनेपछि यति धेरै सम्भावना रहेछ गुराँसमा, कृषिको सम्भावना, पर्यटनको सम्भावना, साना ठुला उद्योगहरू सञ्चालन गर्न सक्ने सम्भावना, यति धेरै सम्भावना हुँदाहुँदै पनि एउटा ठुलो समस्या भनेको युवा पलायन होइन, यो देशव्यापी नै समस्या भयो।
हजुर, हो हो।
गुराँसमा पनि स्थानीय युवाहरूलाई स्थानीय स्तरमै केही गर्न अथवा चाहिँ त्यहीँ रोक्न सके राम्रो हुने थियो नि। युवा रोजगारीतर्फ लक्षित प्रभावकारी कार्यक्रमतर्फ यहाँको सोचाइ के छ?
जस्तो म पनि आफू युवा अवस्थामा त्यो दैलेख छोडेको मान्छे हुँ। म आफू निश्चित समयपछि आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भनेर म फर्केँ। त्यस्तै अरू युवाहरू पनि अब स्वाभाविकै यो संसारमा चलेकै कुरा हो, बाहिर जाने कुरालाई धेरै अतिरञ्जित बनाउने र धेरै नकारात्मक हिसाबले लिन हुँदैन।
बाहिर गएर ज्ञान आर्जन गर्न सकिन्छ, सिकाइ लिन सकिन्छ, शिक्षा आर्जन गर्न सकियो, तर फर्किएर फेरि केही
हो, सकिन्छ, सकिन्छ, गर्न सकिन्छ, सकिन्छ। विश्वका चिनियाहरू पनि कुनै बेलामा विश्वभरि उनीहरू आफ्नो देश छोडेर गएको थिए, मलेसियाको पनि गएको थिए।
त्यो विश्वव्यापी ट्रेन्ड नै हो।
हो, विश्वव्यापी ट्रेन हो। नेपालको, इन्डियाको, बङ्गलादेशको, यो हाम्रो साउथ एसियाको पुरैको समस्या हो, नेपालको मात्रै होइन। त्यसमा अलि बढी कर्णालीको छ, कर्णालीमा पनि अलि
र अहिले बढी कर्णाली र सुदूरपश्चिम अथवा हाम्रो पूर्वी पहाडमा चाहिँ गाउँ रित्तिएको एउटा दुःख लाग्दो अवस्था पनि देखिन्छ अधिकांश ग्रामीण बस्तीहरूमा।
हो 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 त्यस्तो छ। हामी कहाँ पनि लगभग लगभग युवाहरू 40% युवाहरू चाहिँ नजिकको इन्डियादेखि लिएर बाहिरतिर जानुभएको अवस्था छ भने कतिपय चाहिँ त्यहीँ सुर्खेत नजिकै, बाँके बर्दिया नजिकै पनि हुनुहुन्छ र लगभग 30% जस्तो युवाहरू चाहिँ हाम्रो गुराँस गाउँपालिकामै हुनुहुन्छ, विभिन्न काममा विभिन्न उसमा हुनुहुन्छ। तर अब हामीले त्यो प्रति हामीलाई पनि दुःख लागेको छ, तर त्यसलाई धेरै ठुलो प्रोपोगान्डा चाहिँ बाहिर गएकै कारणले गर्दाखेरि असफल पालिका, असफल चाहिँ प्रदेश, असफल देश भन्न मिल्दैन। कुनै बेला यसले पनि सकारात्मक सन्देश दिन्छ, यसको बारेमा अलग बहस गर्न सकिएला। तर जहाँसम्म बाहिर जाने कुरालाई रोक्ने कुरा छ,
र मैले चाहिँ यहाँ प्रश्न जोडेको चाहिँ स्थानीय स्तरमा रोजगारी सृजना, युवा बेरोजगारीको अन्त्य गर्ने कुराहरू छन् नि, हो त्यो कुरासँग जोड्न खोजेको।
हो हो
स्थानीय उद्यमशीलताका कुराहरू होलान्, जस्तो सम्भावनासँग मैले जोडेँ, अघि पर्यटनको कुरा गर्दै थियौँ, पर्यटन व्यवसाय अथवा चाहिँ कृषि व्यवसायमा त्यस्ता युवाहरूलाई जोड्न सकिए त राम्रो हुन्थ्यो नि।
हो हो, हामीले त्यो जोड्ने प्रयास गरेको छौँ। जस्तो अहिले हामीले हाम्रो सामाजिक सेवा केन्द्र सोसेक संस्था र हामी सेभ the children लगायत हामी कतिपय संस्थाहरूसँग मिलेर र हामीले गरेर संयुक्त प्रयासबाट हामीले त्यहाँ 20 वर्षदेखि 26 वर्षसम्मका युवाहरूलाई लगभग 100 जना युवाहरूलाई हामीले स्वरोजगार बनायौँ। अब युवाहरूले पनि, तपाईँ हामीले पनि, अभिभावकहरूले पनि बुझ्न के पर्यो भने रोजगार भनेको टेबलमा बसेर कलम बोकेर हाजिर लगाएर बसेर खाने टेबल वर्क मात्रै रोजगार हो भन्ने कुराबाट मुक्त हुनु पर्यो। स्वरोजगारका कामहरू मैले सिप सिकेपछि म रोजगार मुखी हुन्छु। मेरो रोजगार भनेको व्यवसाय हो, व्यापार हो, पसल हो, कुनै पनि काम सिप सिकेको छ भने म रोजगारसँग जोडिन सक्छु भन्ने कुराहरू उहाँहरूले मनमा राखिदिनु पर्यो। यदि त्यो उहाँहरूले त्यो कुरा बुझिदिनु भयो भने गुराँस गाउँपालिकामा अहिले हामीले लगभग लगभग धेरै प्रयास गरेको छौँ, उहाँहरूलाई व्यवसायी बनाउने प्रयास गरेको छौँ, उहाँहरूलाई कृषिसँग जोड्ने कुराहरू गरेको छौँ, उहाँले कृषि उद्यमी बनाउने कुराहरू गरेको छौँ। जस्तो उद्योगको कुरा भनेपछि हामीले ठुल्ठुलो कल कारखाना मात्रै सोच्छौँ, त्यो होइन। पर्यटन पनि उद्योग हो, कृषि पनि उद्यम हो, हाम्रो त्यहाँका सिप कला भएका कुराहरू पनि उद्योग हो। अघि पर्यटनको कुरा गरियो, धेरै मान्छेहरूलाई हामीले अहिले पनि गुराँस गाउँपालिकामा अहिले गुराँस फुलेको सिजन छ, अहिले त्यहाँ दैनिक 1500 जस्तो मान्छेहरू जानुहुन्छ। शनिबारको दिनमा 5-7 हजार व्यक्तिहरू त्यो गुराँसको डाँडामा जानुहुन्छ। हिउँ पऱ्यो भने दसौँ बिसौँ हजारजनाले त्यहाँ जानुहुन्छ। तर हाम्रा युवाहरू, हाम्रा त्यहाँ मान्छेहरू त्यहाँ मान्छेहरू भोकै गएर फर्कन्छ, तर कसैले पनि त्यहाँ आफूले एउटा त्यहाँ चाहिँ चिया खाजा रेस्टुरेन्ट आदि इत्यादि गरेर उहाँलाई सेवा पनि दिउँ, सर्भिस पनि प्रोभाइड गरौँ र अलिकति आफूले पनि इन्कम जेनेरेट गरौँ भन्ने कुरा ठान्नुहुन्न।
आर्थिक आर्जन पनि गरौँ।
त्यो कुरामा हामीले उहाँलाई होइन, चिया मात्रै बेच्दा पनि उद्यमशीलता हो नि।
त्यो चिया मात्र बेच्नु पनि उद्यमशीलता हो नि त, आर्थिक उपार्जन त हुन्छ र सँगै सेवा पनि मिल्छ हो त त्यो।
अहिले बिल गेट्सले तपाईँको एउटा चिया पसलको चाहिँ त्यो के भाइ त्यो उसलाई चाहिँ भेट्दाखेरि उहाँले चाहिँ त्यो व्यवसायको सम्मान गरेको हो नि त बिल गेट्सले।
एकदमै
त्यो पनि त राम्रो व्यवसाय हो नि त।
हो, काम त कुनै सानो ठुलो हुँदैन नि त।
चिया बेच्ने एउटा मोदी इन्डियाको चाहिँ प्रधानमन्त्री हुनुभएको छ भनेपछि काम भन्ने कुरो सानो ठुलो हुँदैन। तर हामी कहाँ त्यहाँ समस्या के छ भनेपछि टेबल वर्क मात्रै चाहिँ सरकारी काम अथवा करारको अस्थायी नै भयो, थोरै पैसा भयो भने पनि काम गर्ने अथवा त्यो जागिर हो, त्यो बाहेक अरू होइन भन्ने मानसिकता छ। त्यो कुरा त्यो ट्रेन्डलाई चेन्ज गर्न सक्यौँ र त्यसलाई चेन्ज भइदिनु भयो भने मेरो कार्यकालभरि मैले हाम्रो 4300वटा घरहरू छ, 24,800 मेरो जनसङ्ख्या छ, त्यसमा 30% जस्तो युवाहरू हुनुहुन्छ।
हजुर,
सबै एक घर एउटा घरमा एउटा उद्यमी र प्रत्येक घरमा एक एकवटा रोजगार चाहिँ भएको पालिका भनेर घोषणा गर्ने र जाने कुरामा हामी त्यो योजनाका साथ लागेको छौँ। गुराँस गाउँपालिकामा त्यति ठुलो रोजगारको दैलेखका 11वटा स्थानीय तहमध्ये रोजगारमा जोडिएको र बढी रोजगारसँग र आयमूलक कामसँग जोडिएको गाउँपालिका भनेको हाम्रो गाउँपालिका हो।
राम्रो पक्ष छ होइन।
हजुर हो।
त्यसो भए जस्तो अर्को कुरा, तपाईँले थुप्रै योजनाहरू अगाडि बढाइरहनु भएको छ होइन, नयाँ कामको थालनी पनि गरिरहनु भएको छ।
हो
नेतृत्व लिइसके पश्चात काम गर्छु भन्दा भन्दै पनि कतिपय अवस्थामा बजेटको उपलब्धताले पनि त्यसलाई असर पार्छ। तसर्थ के छ त्यहाँ चाहिँ पर्याप्त बजेटको उपलब्धता छ कि छैन होइन? काम कतिपय ठुला भौतिक पूर्वाधारका योजनाहरू सम्पन्न गर्नु होलान् अथवा मानवीय विकासका कुराहरू होलान्, बजेटले कतिको फरक पारिरहेको छ, कस्तो छ बजेटको पर्याप्तता?
हो। अब बजेट पुग्ने भन्ने कुरा त अब कोही व्यक्तिलाई पनि पुगेको हुँदैन, घरलाई पनि पुग्दैन, गाउँ समाजलाई बजेटको पर्याप्तता त कहिले पनि पुग्दैन, हुँदैन। तर हामी कहाँ एउटा समस्या के छ भने ब्युरोक्रेटिक समस्या, जुन कार्यान्वयन गर्ने निकाय हो, कर्मचारी तन्त्र हो, उसले भएको बजेट पनि टाइममा खर्च गर्न नसक्ने हुँदा त्यो मेरो पालिकाको मात्रै होइन, समग्रमा असाढे बजेट अन्तिममा गएर खर्च गर्न नसकेको पीडा तपाईँहरूको मिडियाले नै प्रसारण गर्नुहुन्छ।
हो,
कर्णाली प्रदेशमा सबभन्दा बढी खर्च भएको भनेको तपाईँको 68-70 भन्दा माथि खर्च भएको छैन अहिलेसम्म। पोहोर साल 62 कि 65% मात्रै कर्णालीले खर्च गर्न सक्यो भने कर्णाली प्रदेशले 62-65% खर्च गर्न त मेरो गाउँपालिकाले 89% खर्च गर्यो पोहोर साल। अहिले पनि हामी 85-90 हामी अहिले पनि खर्च गर्छौँ।
भनेपछि
तथापि त्यो खर्च गर्न यति हम्मे हम्मे पर्छ कि भएको सीमित बजेट पनि हाम्रो कर्मचारी प्रशासनले, कर्मचारी तन्त्रले टाइममा खर्च गर्न गरिदिँदैन। अनि अर्को संयन्त्र छ उपभोक्ता समिति र ठेकेदारहरू। अब खर्च गर्ने भनेर तपाईँ हामीले व्यक्तिगत चाहिँ अब पैसा सपिङ हिँडे जस्तो जथाभावी खर्च गर्ने कुरा हुँदैन, राज्यको सिस्टममा गएर हजुर सिस्टमभित्र भएर गर्नुपर्छ।
नीति बसेर गर्नु पर्यो।
त्यो सिस्टम यति लामो र यति यति जटिल छ र हाम्रो कर्मचारी तन्त्रको झन्झटिलो छ र हाम्रो कर्मचारी तन्त्रको मानसिकता पनि यति चाहिँ एक प्रकारको अलि पुरानो सोचको छ, त्यो ती सब र अहिलेको नयाँ सिस्टमसँग उहाँहरू अभ्यस्त हुन नसक्दाखेरि यही भएको बजेट पनि हामीले खर्च गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ।
झन्झटिलो, जटिल भन्दा नि झन्झटिलो भनौँ न,
यद्यपि हामीसँग हामीले जुन किसिमको घोषणापत्र जारी गरेका छौँ, जुन किसिमको नीति चाहिँ लक्ष्य लिएका छौँ, अस्ति अघि स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्यको हाम्रो बजेट नपुगेर मैले चाहिँ युएसएडसँग G2G सम्झौता गरेर अघिल्लो वर्ष 1 करोड पायौँ, अहिले अस्ति भर्खरै 1.5 करोडमा हामी यो वर्ष पाउँदैछौँ। त्यसकारण अन्यत्रबाट बजेटका स्रोतहरू त हामीले खोजिराखेकै छौँ, बजेटको अभाव त छ नै, तर भएको बजेटको परिचालन गर्नुपर्ने कुरामा समस्या छ। यदि त्यो भएको बजेट सदुपयोग गऱ्यौँ भने त्यति साह्रो बजेटको समस्या चाहिँ मैले मान्दिनँ।
देखिँदैन।
हामीलाई हजुर हाम्रो आन्तरिक स्रोत पनि केही न केही भइहाल्छ, त्यसपछि गएर हामीलाई सङ्घ संस्थाहरू पनि हुनुहुन्छ र नेपाल सरकारको पनि हामीले अलिकति कुराकानी गऱ्यौँ भने, काम राम्रो गऱ्यौँ भने बजेटको स्रोत हाम्रो ठाउँ अनुसार, हाम्रो अपेक्षा अनुसार हजुर हुन्छ हुन्छ।
समन्वय राम्रो भयो भने त भइहाल्छ। हजुर,
त्यस्तो साह्रै काम बहुत गर्ने थियौँ, पैसै भएन भन्ने गुनासो त्यस्तो हामी कहाँ छैन, मैले त्यस्तो बुझेको छैन।
त्यसबाहेक चुनौतीहरू थोरै के छन्? हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ होइन।
हजुर
गाउँपालिका क्षेत्रभित्रका चुनौती र समस्याहरू, जटिलताहरू केही छन् कि उल्लेख गर्नुपर्ने?
हजुर चुनौतीहरूमा अब एउटा जनप्रतिनिधिहरूलाई सिस्टममा हामी कानुन अनुसार जान्छौँ, सिस्टममा जान्छौँ, भोलि बिहान बेरुजु आउँछ, अख्तियारको कुराहरू छ, सुशासन कायम गरौँ भन्दाखेरि जनताले चाहिँ सुशासनभन्दा पनि सुशासनको मतलब भएन, नियम कानुनको मतलब भएन, उहाँहरूलाई हाताहाती चाहियो, कानुन उल्लङ्घन गरेर गर कि जेसुकै गर, हामीलाई चाहिँ विकास प्रत्यक्ष चाहियो भन्ने एउटा त्यो एउटा च्यालेन्जिङ छ। त्यसपछि गएर चाहिँ उहाँहरूले अब विकास निर्माण सँगसँगै आफ्ना व्यक्तिगत कुराहरू, सामूहिक हितभन्दा पनि व्यक्तिगत हितसँग जोड्ने कुराहरूलाई कसरी मुक्त गर्ने, उहाँहरूलाई आफ्नो व्यक्ति केन्द्रित भन्दा सामूहिक केन्द्रितमा रहेर तपाईँहरू योजना बनाउनुहोस् र हामीसँग त्यो अपेक्षा गर्नुहोस् है, हामीबाट त्यो आशा गर्नुहोस्, हामी त्यो ढङ्गले जान्छौँ भनेर बुझाउनु पर्ने उहाँलाई त्यो अर्को चुनौती छ। अर्को कर्मचारी प्रशासनको कुरा गर्ने, यो राज्य बदलिँदो राज्यको अहिलेको संरचना र हामीले लिएको लक्ष्यअनुसार जनप्रतिनिधिको स्पिडमा नै चल्न सक्ने कसरी बनाउने हाम्रो कर्मचारी संयन्त्रलाई, त्यो चुनौती छ। त्यो बाहेक स्थानीय तह अहिले जनताको लागि आफ्नो गाउँठाउँ बनाउनको लागि अत्यन्त राम्रो अवसर हो। धेरै मैले त्यसलाई नकारात्मक ढङ्गले अथवा चुनौतीको रूपमा अथवा गाह्रो साह्रो अप्ठ्यारोको रूपमा लिएको छैन। यसलाई अत्यन्त सहज ढङ्गले जान पनि सकिन्छ र अत्यन्त हामीले आफ्नो गाउँठाउँको लागि विकास गर्ने यो महत्त्वपूर्ण स्थानीय तह महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु।
हजुर अध्यक्ष, अझै थुप्रै प्रसङ्ग बाँकी नै थियो, तथापि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ।
हजुर,
स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण विचार र कुराकानी हामीसँग राखिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँहरूलाई पनि हामी हाम्रो गुराँस गाउँपालिकाको बारेमा समग्र देशभरि सबैलाई, देश विदेशमा रहनुभएका सबैलाई, हाम्रा शुभचिन्तकहरूलाई हाम्रो पालिकाको बारेमा थोरै भए पनि कुराकानी राख्ने मौका दिनुभयो र त्यो अवसर दिनुभयो। यहाँहरू लगायत टिभी टुडे परिवारलाई हाम्रो गुराँस गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले दैलेखमा अवस्थित रहेको गुराँस गाउँपालिकाको समग्र विषयमा केन्द्रित रहेर विशेष चर्चा गर्यौं। गुराँस गाउँपालिकाका अध्यक्ष टोप बहादुर विशीज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आज कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।